सन्दर्भबाट सञ्जय ढकालको नमस्कार। अमेरिकाको फोर्ब्स पत्रिकाले हर साल प्रकाशित गर्ने संसारभरका सर्वाधिक धनीहरूको सूचीमा यसपालि नेपाली व्यवसायिक घराना चौधरी ग्रुपका विनोद चौधरीको नाम पर्यो। त्यसरी अमेरिकी डलरमा अर्बपति हुने पहिलो नेपाली चौधरीको व्यवसाय नेपालको सीमाभन्दा बाहिर झाँगिँदै गएको छ। वाइवाई चाउचाउको सफलताले नेपालमा धेरै नाम कमाएका चौधरीको व्यवसाय फैलिएर बैंकदेखि घर जग्गासम्म पुगेको छ। यसै सिलसिलामा आज हामीले चौधरीलाई सम्पर्क गरी संसारकै एउटा गरिब देशको मान्छे विश्वकै अरबपति हुँदा कस्तो अनुभव हुँदो रहेछ भनेर सोधेका थियौँ।
होइन, हेर्नुहोस्, मान्छेले चाहिँ कुनै पनि राष्ट्रले सम्पन्नतालाई नै अगाडि बढाउने हो र त्यो सम्पन्नताले चाहिँ नि के हुन्छ भन्नु होला भने कि एउटा चाहिँ नि सन्तुलित एउटा समाजको निर्माण गर्नलाई मद्दत पुर्याउँछ। केही सम्पन्न मान्छेहरूलाई को हाइट घटाएर यदि मुलुक चाहिँ नि ठुलो एउटा विकसित आर्थिक दृष्टिकोणबाट विकसित र समुन्नत हुने भएको भए त्यो कार्य सजिलो हुन्थ्यो। यो प्रकारको सोचाइ राख्ने मुलुकहरूको मध्ये क्रान्तिकारी परिवर्तनहरू आउने थिएनन्। आज चाइनादेखि लिएर पूर्व चाहिँ सोभियत युनियनको तपाईँले पृष्ठभूमिलाई अध्ययन गर्नुभयो भने उनीहरू पनि अब अहिले यो सम्पन्नताको पछाडि लागिरहेका छन्। त त्यसले गर्दाखेरि मलाई लाग्छ कि एउटा नेपाल जस्तो मुलुक, यस्तो मुलुकमा चाहिँ नि पनि एउटा विश्वको मापदण्डमा अटाउने किसिमका उद्यमी चाहिँ नि जन्मिनुले नेपालप्रतिको दृष्टिकोणलाई, नेपालमा केही गरौँ भनेर भावना राख्ने यो नयाँ पिँढीको आफ्नो आत्मबल र चाहिँ आफ्नो स्वाभिमानलाई यसले बहुतै बलियो टेवा पुर्याउँछ भन्ने मेरो मान्यता हो।
अब यहाँबाट तपाईँको यात्रा कतातिर लाग्छ? अब
यो आजसम्मको यात्राकै कुरा गर्ने हो भने पनि मेरो चाहिँ एउटा एक्टिभ प्रोफेसनल करियर रह्यो। अब अहिले 8000 भन्दा बढी म जत्तिकै जागरुक एउटा टिमले चाहिँ काम गरिरहेको छ 19वटा मुलुकमा 77वटा कम्पनीको माध्यमबाट। अबको चाहिँ नि नेक्स्ट चरणको अभियान भनेको उनीहरूको अभियान हो, हामीले एउटा जग हाल्ने हो, त्यो जग हाल्ने काम हामीले गरेका छौँ।
तपाईँले हालै प्रकाशित आफ्नो आत्मकथाको अन्त्यतिर अब मेरो उडान अफ्रिकातिर भन्नुभएको छ, तर अहिले खाँचो चाहिँ देशभित्रै उडान भर्नुको छ भन्नेहरू धेरै छन् नि।
होइन, त्यो भने एउटा चाहिँ नि यो संस्थाको व्यावसायिक चाहिँ नि एक्सपेन्सनको उडानको कुरा हो। अफ्रिका चाहिँ नि एउटा महत्त्वपूर्ण भूभाग हो हाम्रो एक्सपेन्सनको लागि भन्ने कन्टेस्टमा हामीले त्यो लेख्यौँ। त्यो भनाएको अर्थ मेरो व्यक्तिगत चाहिँ उपस्थिति वा मेरो व्यक्तिगत समय चाहिँ वा मेरो आफ्ना व्यक्तिगत चाहिँ सम्पूर्ण भोलिका सपनाहरू, उडानहरू कुनै अफ्रिकाको सेरोफेरोमा मात्र घुमेर बस्छ भन्ने कुरो चाहिँ होइन।
मतलब अन्तर्राष्ट्रिय स्तरमा तपाईँको व्यवसाय फैलिनु राम्रो हुँदाहुँदै पनि देशभित्रै त्यही जागर र उत्साह देखाइदिएको भए लाखौँ नेपाली युवा कामका निम्ति विदेश पर्ने स्थिति अन्त्य हुन्थ्यो कि भन्ने प्रश्न।
म एउटा कुरा चाहिँ नि के कुरा गर्वका साथ र विश्वासका साथ भन्न सक्छु भने कि यो 15 वर्ष जुन चाहिँ नि जनयुद्धको कठोर परिस्थितिबाट नेपाल गुज्रियो, त्यो बेलामा पनि सायद सिजी एउटा यस्तो ग्रुप रह्यो जसले आफ्नो एक्सपेन्सनलाई कहिले पनि रोकेन। आज नवलपरासीको चौधरी उद्योग ग्राममा 3टा उद्योगबाट सुरु भएको त्यो आजको त्यहाँको टोटल उपस्थिति 12-13वटा उद्योगभन्दा बढी छ। सिमेन्ट जस्ता, हाइड्रो पावर जस्ता, टेलिकम जस्ता, आयुर्वेद र चाहिँ बायोटेक जस्ता, एजुकेसन जस्ता नयाँ नयाँ चाहिँ बिजनेस एक्टिभिटिजहरू, नयाँ नयाँ जुन राष्ट्रको एउटा आर्थिक र चाहिँ एउटा व्यावसायिक मात्र नभइकन एउटा सामाजिक परिवेशमा समेत एउटा पूर्वाधार निर्माणको क्रममा समेत त्यसको बहुतै दूरगामी र महत्त्वपूर्ण भूमिका रहन्छ। ती क्षेत्रमा यसले प्रवेश गरेको छ। त त्यो कदापि यो इन्टरनेसनल सिजीको इन्टरनेसनल एक्सपेन्सनको एउटा छुट्टै चाहिँ यसको कथा छ। यसका छुट्टै चाहिँ नि हाम्रा परिवारका केही सदस्यहरूले विश्वव्यापी रूपमा यसलाई लिड गरिरहेका छन् नन रेजिडेन्ट नेपालीको हैसियतले। तर नेपालमा निर्वाण जो कि हाम्रो ग्रुपको एमडी हो नेपालको, उसको टोटल कमिटमेन्ट भनेको नेपालकै एक्सपेन्सनमा हो। मेरो लागि पनि म मेरो पहिचान, मेरो जन्मदेखि आजसम्म मेरो पहिचान र मेरो सबभन्दा ठुलो पुँजी भनेकै म नेपाली हो। म आज पनि यो फोर्ब्सले मलाई चिनाउँदाखेरि पनि नेपालको एउटा उद्यमी चाहिँ यो लिस्टमा, बिलियनियरको लिस्टमा पहिलोचोटि पर्यो भनेको छ। त त्यो पहिचानलाई म कहिले पनि बिर्सिन सक्दिनँ र मेरो धर्म र मेरो पहिलो कर्मको थलो भने नेपालै हुनेछ।
तपाईँलाई फोर्ब्सले अरबपतिको सूचीमा राखेको समाचारसँगै नेपाली व्यवसायीले विदेशीमा लगानी गर्नुहुने कि नहुने, पुँजी लैजानु हुने कि नहुने भन्ने खालको बहसहरू सुरु भएका छन्। तपाईँको टिप्पणी चाहिँ के छ यसमा?
आज म्यागीले नेपालमा आएर चाहिँ नि यदि चाउचाउ उत्पादन गर्न सक्छ र नेपालमा आफ्नो प्रवेशलाई, आफ्नो वस्तुको प्रवेशलाई सजिलो बनाउन सक्छ भने वाइवाईलाई तपाईँले यदि उसको बजारमा गएर चाहिँ नि उत्पादन गरेर त्यसलाई बिक्री गर्ने दिने वातावरण तपाईँले बनाउन दिनु भएन भने तपाईँले असमान खेलमा आफ्ना खेलाडीलाई धकेल्दै हुनुहुन्छ भन्ने कुरा प्रमाणित हुन्छ। वा अर्को शब्दमा भन्ने हो भने तपाईँले लगाएको त्यो कृत्रिम तगारोले गर्दाखेरि तपाईँको आफ्नै विकास, किनकि यो देशको कुनै पनि नागरिकको विकास भन्नु रोक्नुको अर्थ आफ्नो देशको विकास रोक्नु हो। यस्ता किसिमका असमान तगारोहरू तुरन्त हटाइनु पर्दछ। आज सायद त्यो हटाएको भए जुन स्थानमा आज हामी 10 वर्षपछि आज पुग्यौँ, त्यो सायद आजभन्दा 10 वर्ष पहिला पुग्थ्यौँ होला। आज सायद म एक्लो पुगेँ, त्यहाँ आजसम्म आज चाहिँ त्यहाँ कयौँ सयौँ विनोद चौधरीहरू जन्मिन्थे होला। कि बाहिर लगानी गर्न दियो भने नेपालभित्र विकास लगानी रोकिन्छ कि भन्ने किसिमका चाहिँ यो तर्कहरू चाहिँ पटक पटक हामी चाहिँ हेर्ने गर्छौँ। त्यहाँ रोकेर त्यो बाहिर जाने लगानी नेपालमा फर्किने चाहिँ होइन, यो दुईटा अलग अलग र कम्प्लिटली छुट्टै कुराहरू हुन्।
यही सन्दर्भमा तपाईँले आफ्नो आत्मकथामा के उल्लेख गर्नुभएको छ भने कहिलेकाहीँ सही काम गर्न ऐन र नियम अपुरो छ वा बाधक छ भने तिनलाई पछाडि छाड्नु नै उद्यमीको साहसको परिचय हो भन्नुभएको छ। त्यसको तात्पर्य के हो? पहिला नियम बदल्न वकालत गर्ने हो कि पहिला मिचेर अनि कुरा थाल्नु ठिक हुन्छ?
हेर्नुहोस्, नियमका पनि आफ्ना चाहिँ नि आफ्नो त्यसको एउटा चाहिँ नि प्रकृति हुन्छ। अब जस्तो कुनै बेलामा म तपाईँलाई एउटा उदाहरण बताउँ, हामीले चाहिँ नि यो काठमाडौँ रेजिडेन्सी भन्ने चाहिँ नि यो कम्युनिटी हाउसिङ, एउटा ग्रुप हाउसिङ भनौँ वा अपार्टमेन्टको कन्सेप्ट नेपालमा अगाडि ल्यायौँ आजभन्दा करिब 15 वर्ष अगाडि अञ्चललाई ल्याइकन। त्यो बेलामा चाहिँ नि त्यो प्रोजेक्ट लन्च भइसकेपछि त्यसको कन्ट्र्याक्ट निर्माण गर्ने क्रममा त्यहाँनिर हाम्रा लिगल एक्सपर्ट्सहरूले कुरा उठाए कि नेपालमा जग्गा मात्रै ओन गर्न सकिन्छ, अपार्टमेन्टको युनिट ओन गर्न सकिँदैन भनेर। किनकि त्योभन्दा अगाडि यो किसिमको योजना अगाडि आएको थिएन, कसैले त्यो गर्ने प्रयास गरेको थिएन। तर त्यो बेलामा अनि हामीले त्यहाँनिर कुन निष्कर्षमा पुग्यौँ भने यदि चाहिँ त्यो किसिमको क्ल्यारिटी यदि नेपालको ऐन नियम कानुनमा छैन भने त्यो क्ल्यारिटी आउँछ त्यो प्रेसिडेन्टहरू तयार भइसकेपछि। यो गर्नु हुने काम हो कि होइन, विश्वभरिमा यो काम भएको छ कि छैन, यो गर्नुपर्ने काम हो कि होइन भन्ने कुराप्रति हामी क्लियर हुनुपर्छ, हाम्रो कन्साइन्स क्लियर हुनुपर्छ। त्यो हुन्छ भने त्यसपछि आउने परिस्थितिले त्यो चाहिँ नि बाँकी चाहिँ नि सारा व्यवस्थाहरू, त्यसमा ऐन पनि पर्लान्, नियम पनि पर्लान्, त्यसलाई व्यवस्थापन गर्ने तरिका पनि पर्लान्, ती बन्दै जान्छन् भन्ने आधारमा हामीहरू अगाडि बढ्यौँ। त्यसपछि चाहिँ नि टोटल यो हाउसिङ सम्बन्धी ऐन नियम कानुनहरूको सृजना हुन थाल्यो। आज त्यसले नेपालमा एउटा ठुलो इन्डस्ट्रीको रूप ल्याएछ।
अर्को फरक प्रसङ्गमा विनोदजी, संसारका थुप्रै अर्बपति खरबपतिहरू जस्तो उदाहरणको लागि बिल गेट्स, वारेन बफेट वा भारतकै अजिम प्रेमजीहरूले आफ्नो सम्पत्तिको ठुलो हिस्सा समाजसेवा, परोपकार, कल्याणमा खर्च गरेका छन्। अब तपाईँ पनि एक किसिमले त्यो सूचीमा पुग्नु भएको छ, ठुलो स्थानमा पुग्नु भएको छ। तपाईँको चाहिँ यसमा के योजना छ?
सार्वजनिक समाजसँगको सहकार्यको जहाँसम्म चाहिँ पृष्ठभूमि छ, अब त्यसलाई धेरै कुराहरू सार्वजनिक गरिन्छन्, धेरै कुराहरू सार्वजनिक गरिन्नन् अलिक प्रकारको। तर अहिले अब सिएसआरको जमाना छ, सिएसआरको क्रममा हामीले आफ्नो क्षमता अनुसार विभिन्न प्रकारका चाहिँ दूरगामी एउटा स्पष्ट दृष्टिकोण बोकेका योजनाहरू, चाहे त्यो अपरेसन दृष्टि होस्, चाहे त्यो ज्ञानोदय छात्रवृत्ति योजना होस्, यस्ता प्रकारका विभिन्न प्रकारका सङ्गठित रूपमा हामीले विभिन्न प्रोग्रामहरू चलाउँदै गएका छौँ। र हालै मात्रै नोबेल लरेट प्रोफेसर युनुस सेन्टरको सहभागितामा हामीले $1 मिलियन एउटा चाहिँ कोर सिड फन्ड खडा गरेर सोसल बिजनेस, जसमा चाहिँ नि नयाँ पिँढी जोसँग केही गर्छु भन्ने चाहिँ नि साहस छ, पुँजी छैन, त्यस्तालाई सपोर्ट गर्ने एउटा चाहिँ नि ठुलो फन्डको निर्माण गर्ने सङ्कल्प लिएर हामी अगाडि बढिरहेका छौँ। सदैव चाहिँ यो कुराप्रति क्लियर छौँ कि रिसोर्स भनेको कुरा चाहिँ नि एकातर्फ मोबिलाइज गर्नुपर्छ भने अर्कोतर्फ त्यो रिसोर्सलाई